सामाजिक सद्भाव भड्काउने काम भइरहेको छ एनजिओको नामबाट, जातीय द्वन्द्व भड्काउने काम भइरहेको छ।
प्राइभेट सेक्टर र एनजिओ सिभिल सोसाइटीले गर्दा नै अहिले यो देश थामिएको छ। आफू पनि हामी गर्न नसक्ने, अरू गर्ने मान्छेलाई पनि सहज नगरिदिने, खालि ब्लेम लाएर हुन्छ। यहाँ ब्लेम लाउने मान्छेहरू आफै मिल्छन् होला सायद। बोल्न त सबैलाई आउँछ होइन, जम्मैले अरूलाई दोष दिन त आउँछ, तर जिम्मेवारी हामी कति लिएका छौँ भन्ने कुरामा चाहिँ ठुलो कुरा हो। जस्तो हामीले संविधानले दिएको अधिकार प्रयोग गरेर आइएनजिओ एनजिओले काम गरिरहेछ। एनजिओमा म 35 वर्ष काम गर्ने मान्छे पनि मै हो होइन। र मलाई चाहिँ कस्तो लाग्छ भने अर्कालाई दोष दिनुभन्दा पहिला गभर्मेन्टले जिम्मेवारी लिनु पर्यो। अब ट्रेजेडी गर्ने हो भने सबै जिम्मा लिनु पर्यो। आज बच्चाहरू जेलका बच्चाहरूलाई पुरै अलाउन्स चाइल्ड प्रोटेक्सन ल बनाउनु पर्यो। प्रत्येक बच्चाले खाने र बस्ने, स्कुल जाने त्यो चाहिँ फ्री गर्नु पर्यो गभर्मेन्टले। नभए एनजिओहरूले आफ्नो तरिकाले गरिरहेछ। यहाँ डाइरेक्ट गभर्मेन्ट टु गभर्मेन्ट गर्ने भनेको गभर्मेन्टले त्यो कन्ट्रीले गभर्मेन्टसँगै गर्छ। यो जुन आइरहेछ यो फेरि एनजिओबाट आएको होइन नि त, यो त गभर्मेन्ट टु गभर्मेन्ट काम गरेको हो नि त। र म अलिकति सभा हाम्रो सचिवज्यूलाई पनि भन्छु, मेरो यो अनुभव उपसभामुख हुँदाखेरि हजुर हुनुहुन्न थियो होला त्यहाँ होइन, सचिव हुनुहुन्न थियो होला त्यतिखेर 10 लाख मिलियन के अरे बालबालिकाको बेचबिखनलाई रोक्नलाई र अनि कतिवटा चाहिँ बालबालिकाको केसहरू चाहिँ के अरे जुडिसियरीले अब जजहरूले राम्रो नहेरेर उहाँहरूको ट्रेनिङको लागि कति धाउनु पर्यो, उहाँहरू घरि के अरे कानुन मन्त्रीकोमा धाउनु पर्यो, घरि कहाँ, त्यो लास्टमा त्यो पैसा 10 मिलियन पैसा अफ्रिकामा खर्च भयो। यस्तो दुःख पनि दिनु हुँदैन। आफू पनि हामी गर्न नसक्ने, अरू गर्ने मान्छेलाई पनि सहज नगरिदिने, खालि ब्लेम लाएर हुन्छ। यहाँ ब्लेम लाउने मान्छेहरू आफै मिल्छन् होला सायद। म पनि कतै, म त जिरोबाट सुरु गरेको काम, म आफ्नै पैसाबाट, म आफैले टिचिङ गरेको पैसाबाट किताब लिएर जेलमा गएर मैले सुरुवात गरेको काम। त्यस कारण त्यसरी पनि हामीले बायस गर्नु हुँदैन। प्राइभेट सेक्टर र एनजिओ सिभिल सोसाइटीले गर्दा नै अहिले यो देश थामिएको छ। मैले फेरि यसरी गरेँ होइन, तर म अर्को कुरा पनि भन्छु। कर्णालीको कुरा हामी 10 पल्ट गर्छौँ। कर्णालीका के अरे जनताहरूलाई म यो कुरा भन्न चाहन्छु, कर्णालीमा जति पनि तपाईँले अहिले चेक गर्नुभयो भने जति पनि फन्ड गएको छ कर्णाली स्वर्ग हुन्छ, गभर्मेन्टकै बजेटले बाहेक पनि। त्यस्तो कुरामा चाहिँ हामीले चेक गर्नुपर्छ, त्यो पनि छ, त्यो कुरालाई म मान्छु। अब त के अरे समाज कल्याणलाई उहाँले धेरै आरोप लाउनु भयो, त्यसरी पनि लाउनु हुँदैन। र के कमजोरी छ समाज कल्याणको पनि, म चाहिँ केमा भन्छु भने जस्तो भृकुटी मण्डपहरू जस्तो त्यहाँनिर यत्रो प्रपर्टी छ, त्यसलाई चाहिँ युज गर्नु पर्यो, त्यहाँबाट आउने आय स्रोत बनाउनु पर्यो समाज कल्याण मन्त्रालयले। त्यो चाहिँ एकदमै युजलेसै भएको छ। त्यसकारण म यो ध्यान आकर्षण गराउन चाहन्छु समाज कल्याण मन्त्रालयलाई। अनि त्यहाँ डिसेबिलिटिजमा जति पनि महासङ्घमा त्यहाँ मैले हेरेँ, आफै अहिले डिसेबल साथीहरूले आफै के अरे जुत्ता बनाउन सक्नुहुन्छ, आफै खुट्टा बनाउन सक्नुहुन्छ, तर पनि त्यहाँ केही इन्भेस्टमेन्ट छैन। हामी जहाँ इन्भेस्टमेन्ट गर्नुपर्ने जो भरेन 5,000ले पुग्छ, 5,000ले अब यो मलाई कति फोन आउँछ सबै, मेरो अब एक्सिडेन्ट भयो, मेरो जम्मै गयो, मलाई 5,000 मात्रै आउँछ, यसले पुग्दैन भनेर यहाँ कति आज नै मलाई भेट्न आउँछ कतिजना। त्यस कारणले हामीले यस्तो भनेरेबल ग्रुपहरूलाई चाहिँ ध्यान दिनु पर्यो। जेलमा बाबामा पक्रिसकेपछि त्यो जेलको बच्चाको प्रत्येक कन्ट्रीमा त्यो छ, इभन इन्डियामा छ, उसले अलाउन्स पाउँछ त्यो बच्चाले, यहाँ नेपालमा छँदै छैन। अनि एकपल्ट हामीले कानुन बनायौँ, त्यो पनि लगिदियो, बाल मन्दिरले लगिदियो, न त उनीहरू बच्चा लिन जान्छ जेलमा, सुरुमा लगेको बच्चाहरू पनि नभेटाइदिने। अनि मैले भेटाउन जाँदा पनि मलाई त्यत्रो आरोप पनि लगायो, भेटाउने मैले एरेन्ज गरिदिएँ, बाबुआमाले त्यहाँ राम्रो छैन भनेर दिएन। अब अस्ति महिला मन्त्रीज्यूले चाहिँ सानो सानो लिएर जानुहुने, अब ठुलो उसको बाबुआमाले लगेर मलाई दिँदाखेरि मलाई कति आरोप लगाएको छ, अहिलेसम्म त्यो आरोप मैले खपिरहेको छु, जो मान्छेले काम गरिरहेको छ। अब मैले त खै घर पनि छैन काठमाडौँमा, त्यहाँ घर म तल पनि म झुपडीमा बस्छु। अनि सबैले कमायो भन्नु पनि हुँदैन, एउटै डालोमा सबै एनजिओलाई आइएनजिओलाई लाउने पनि होइन, त्यसरी भन्ने पनि होइन। जस्तो अब दलितहरूको पनि होला, कोही त सबै के अरे पजेरोमा हिँडेको सबैले त त्यसो गरेको छैन नि, कति त काम गरिरहेको छ। त्यसले गर्दा म चाहिँ के भन्न चाहन्छु भने एनजिओ आइएनजिओलाई कन्ट्रोल होइन सहयोग गर्नु पर्यो, तपाईँहरूले कोलाबोरेसन गर्नु पर्यो, जसले राम्रो काम गरेको छ रेगुलर मोनिटरिङ गर्नु पर्यो। र हामीलाई पनि समाज कल्याणले हाम्रो जम्मै आन्तरिक लेखा परीक्षण पनि हुन्छ, हो कि होइन भन्नु त? सबै हाम्रो बिलसहित हामीले उ गर्छौँ, आएर चेक गरे हुन्छ। 1 करोडभन्दा माथि जाने बित्तिकै चेक गर्नुहुन्छ, अझै म त 50 लाखभन्दा माथि जाने बित्तिकै चेक गर्न जानुपर्छ। तपाईँहरू रेगुलर बच्चाको चिल्ड्रन उमेर पनि चेक गर्नुपर्छ। भएको संरचनालाई बिगार्ने होइन, बाल परिषदलाई बिगार्ने भन्दै थियो अस्ति, बरु प्रहरी चाहिँ कम राख्नु न, तर बाल परिषदलाई चाहिँ धेरै बाल अधिकृतहरू राखेर ठाउँ ठाउँमा चिल्ड्रन होममा पठाउने, घर घरमा पठाउने, त्यहाँ एब्युज पो भएको छ कि? अरूले गरेको कुरा हामी किन बेस्ट प्र्याक्टिस हामी किन गर्न सक्दैन? अनि एउटा बच्चा हिजो 3 वर्षको बच्चा ऊ भयो, अनि 3 दिनमा भेटा, अझै पनि पत्ता लागेको छैन। 3 वर्षको बच्चालाई आमाले छोड्ने हो? त्यस कारण त्यो कडा गर्ने, आमा बाउलाई पनि कडा गर्ने।
र प्रहरीलाई त्यत्रो रिपोर्ट दिँदा पनि प्रहरीले नहेरेको अरे। त्यसकारण जहाँ सेन्सिटिभ, अर्कालाई आरोप लाउनुभन्दा जहाँ सेन्सिटिभ संवेदनशील छ त्यसमा राज्यले लगानी गर्नुपर्छ। आज हामीले बालबालिकालाई लगानी गऱ्यौँ भने 100 वर्षलाई पुग्छ, अनि मात्रै हामी we can create good citizen भन्दै म मेरो शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
सान्दर्भिक सुझावको लागि धन्यवाद।